नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय उपमहासचिव समीर तामाङ। समीरजी, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
तपाईँ धरानको स्थानीय हुनुहुन्छ र तपाईँहरूकै क्षेत्रका माननीय हर्क साम्पाङ अर्थात् तपाईँहरूकै पार्टी अध्यक्ष प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङले भर्खरै एउटा स्ट्याटस लेख्नु भएको छ। उहाँले भन्नुभएको छ, अस्ति भर्खर उद्घाटन गरेको बसपार्क अहिलेको नेतृत्वले किन सञ्चालन गर्न सकेन भनेर चाहिँ प्रश्न उठाउनु भएको छ। अस्ति तामझामको साथ उद्घाटन गरियो होइन, त्यहाँ हुन त थोर बहुत केही विवाद पनि आयो होइन, जसले धेरै काम गर्नुभयो, जसले निर्माण सम्पन्न गर्ने चाहिँ नि तदारुकता देखाउनु भयो, उहाँलाई चाहिँ अतिथिको लागि किन बोलाइएन भनेर त्यहाँ पूर्व मेयर तिलक राईहरूले प्रश्न पनि उठाएका थिए होइन। जे होस् उद्घाटन भयो, उद्घाटन भएर पनि आज सञ्चालन आएन भन्ने कुरो चाहिँ यो स्ट्याटसबाट देखिन्छ। खास किन के भइरहेछ त्यहाँ चाहिँ?
अब सञ्चालनमा नआएकै हो यो। यो कस्तो भन्दाखेरि अब यसको जुन प्रोसेस छ होइन, ठेक्का प्रकरणदेखि लिएर सबै कुराहरू हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि चाहिँ अब हतारमा होइन, अब तपाईँको चाहिँ नि छिटो छिटो त्यसको जस लिने त्यो होडबाजीमा क्या, इभन त्यहाँ कतिसम्मको लापरवाही भएको छ भने त्यहाँनिर लाखौँ करोडौँको जग्गा दाताहरूलाई समेत त्यहाँनिर बोलाइएको छैन क्या त्यहाँनिर। अब 90% हिजोको तपाईँको चाहिँ नि हाम्रा निवर्तमान हाम्रो अहिले त पार्टी अध्यक्ष हुनुहुन्छ होइन, हर्क राई हर्क साम्पाङज्यू, हाम्रो अध्यक्षज्यूको कार्यकालमा त्यो त्यत्रो इन्जिनियरले सबै डाटा एनालाइसिस गरेर त्यहाँनिर तपाईँको बोलिराखेको हामीले सुनेका छौँ। आज माननीय हर्क साम्पाङज्यूको तपाईँको चाहिँ नि मेयर हुँदाखेरिको कार्यकालमा उहाँले निर्माण गर्नुभएको कुरा सबैलाई थाहै छ, उहाँलाई बोलाउनु भएन। त्यो एउटा के थियो त भन्दाखेरि एउटा राजनीतिक स्टन्टबाजी गरेर आफूले जस्तो यो के अरे घरिघरि हाम्रो पहिलाको पूर्व प्रधानमन्त्री केपी ओलीले गर्थे नि होइन, काम सकेको छैन त्यो सेतो धरालाई जो तपाईँको चाहिँ नि होइन हतनपत्त तपाईँको चाहिँ नि त्यो उद्घाटन गरे जस्तो गर्ने होइन, त्यसका सबै प्रक्रियाहरू भन्दा पनि त्यो आफूले जस लिनका लागि होइन छिटोभन्दा छिटो गर्ने मात्रै हो। त्यसको कार्यान्वयन पक्षलाई नहेरिकन त्यसलाई कसरी भोलि गएर चाहिँ जनता माझमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ स्वतः रूपमा लागू गर्ने भन्ने कुरा हो। र
भनेपछि के तपाईँ यहाँ तपाईँको भनाइको अनुसार चाहिँ क्या टेक्निकल पाटोहरू होइन अब त्यो पुगेन होइन, प्रक्रिया पुगेन,
त्यसको व्यवस्थापक प्रशासनिक व्यवस्थापनका कुराहरू त पहिला म्यानेजमेन्ट गर्नु पर्थ्यो नि, संरचना सबै कुराहरू निर्माण गरेर सबै कुराहरू भयो एउटा घरमा बित्तिकै मान्छेभित्र सट्टै सरिहाल्ने त कुरा आउँदैन नि त। तर के भयो त भन्दाखेरि त्यहाँ जस लिने होडबाजीमा चाहिँ तपाईँको चाहिँ त्यो गरिएको देखियो क्या, वास्तविकतालाई त्यहाँ तपाईँले हामीले अहिले व्यवहारमा देख्यौँ क्या।
के चाहिँ गर्नुपर्ने थियो, के बाँकी छ त्यहाँ काम?
हो, अब त्यो तपाईँको त्यहाँको सबै सर्वपक्षीय त्यहाँका तपाईँका चाहिँ यातायात व्यवसायदेखि लिएर सबैसँग सरसल्लाह गरेर होइन, हरेक कुराहरूको त्यहाँ काउन्टर राख्नेदेखि लिएर त्यहाँका हरेक व्यवसायहरूसँग चाहिँ सहकार्य गरेर त्यहाँ कसरी चाहिँ गर्ने भन्ने कुराहरूको चरणबद्ध तरिकाले त्यो नगरिकन एकैचोटि तपाईँको उद्घाटन गर्दाको परिणाम हो क्या यो चाहिँ। तर मलाई त के लाग्छ भने त्यो चल्नुपर्छ चलाइनुपर्छ भन्नेमा हामी एकदमै निर्धक्क छौँ। तर त्यसो गर्दै गर्दाखेरि कुनै पनि कुराहरू चाहे व्यवसाय होस्, चाहे तपाईँको कुनै राजनीतिक दलै खोलोस्, चाहे जेसुकै खोलोस्, कुनै पनि चिजहरू प्रोजेक्टहरू सञ्चालन उद्घाटन गर्नु ठुलो भएन क्या, तर त्यसका सञ्चालन गर्नु त्यसलाई चाहिँ तपाईँको दिगो रूपमा चाहिँ जनता माझमा तपाईँको चाहिँ नि ल्याउनु ठुलो कुरो हो क्या।
ए पहिलो कुरो त्यहाँ तपाईँको काउन्टरहरू सार्नु पर्यो होइन, काउन्टरहरू त्यहाँ सारिसके पछाडि अब त्यहाँ तपाईँको क्यान्टिनहरूको कुरा आउला होइन, शौचालयहरू त बनेकै होला, भौतिक पूर्वाधार निर्माणहरू त करिब करिब पुरा भएकै होला, त्यहाँनिर विभिन्न यातायात व्यवसायहरूसँग समन्वय गर्नु पऱ्यो, छलफल गर्नु पऱ्यो होइन, कसरी गर्ने के गर्ने, त्यस पछाडि मात्रै उद्घाटन गरेको भए यो सहज तरिकाले कार्यान्वयनमा आउँथ्यो भन्ने हो।
त्यो अब यो कस्तो पनि भन्दाखेरि यो बिचमा एउटा अलिकति तपाईँहरू धेरैजना मिडियाहरूलाई अलिकति थाहा के अरे आम नागरिकलाई थाहा नभएको पनि हुन्छ क्या, उपनिर्वाचन हुन्छ कि भन्ने खालको सुरुमा त्यो आकलन थियो क्या तपाईँको छिटै यो स्थानीय हो क्या।
ए के को ए
अनि त्यसरी उपनिर्वाचन भइहाल्यो भनेदेखि चाहिँ होइन भोलि गएर मेरो हातबाट उद्घाटन गरेँ भन्न नपाउने पो हो कि मैले सञ्चालन ल्याएँ भन्नु त पऱ्यो नि त।
उपनिर्वाचन भन्नाले कस्तो?
जस्तो अहिले
होइन, निवर्तमान मेयर हर्क साम्पाङले राजीनामा दिइसके पछाडि मेयर पदका लागि उपनिर्वाचन हुन्छ कि भन्ने शङ्का हो।
हो त्यो काठमाडौँ भरतपुर र तपाईँको चाहिँ नि धरानमा होइन यहाँ हुने कि भन्ने खालको त्यो भित्रभित्र कुरा भएको थियो क्या, सायद त्यो सूचना उहाँले त्यो पाएको थियो होला, तर त्यो हुने अवस्था चाहिँ भएन।
ए
किन भन्दाखेरि अब त्यो टाइमिङ तोक्नुपर्ने, के के गर्ने, अब त्यो छोटो समयको लागि भन्ने कुराहरू आयो होला।
ए
त त्यहाँ चाहिँ तपाईँको त्यो एउटा कुरा भयो। दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि अब मैले चाहिँ नि गर्दा भयो, मैले गर्दा हो भन्ने खालको जुन त्यो एक खालको छ नि त्यो आफू चाहिँ नगर्ने अनि गरिसकेपछि तपाईँको चाहिँ नि जस लिने, त्यो खालको परिपाटीले काम गरेको क्या त्यो। त्यही भएर त्यहाँ समन्वय गर्ने व्यवस्थापनका कुराहरू चाहिँ फितलो भयो क्या। निर्माण सम्पन्न सकियो, सबै कुराहरू भए, तर त्यसमा चाहिँ तपाईँको एउटा स्थानीय सरकारले सञ्चालनमा ल्याउँदै गर्दाखेरि त्यसका तपाईँको विभिन्न प्रावधानहरू भए, त्यहाँका व्यवसायहरूलाई त मजाले समेट्नु पर्ने थियो नि त। त्यो नसमेटेको कारणले गर्दा अहिले व्यवसायहरूले त्यहाँ लाँदै लाँदैन रहेछ मान्छे। अब जबरजस्ती लगेर अब फाइन लाएर दुनियाँ गरेर गर्नुपर्ने, अब भोलि गएर जबरजस्ती गर्दाको परिणाम फेरि अर्कै हुन्छ। त्यस कारणले गर्दाखेरि सबैसँग छलफल गरेर सबैसँग सरकारवालाहरूसँग चाहिँ नि बसेर होइन, अब श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष त्यहीँबाट यत्रो राष्ट्रिय दलका पार्टीको एउटा नेतृत्व गर्ने होइन, त्यहीँबाट हुनुहुन्छ। त्यहाँका आम व्यवसायीहरू, आम नागरिकहरूको सबैको सेन्टिमेन्टल त छ नि त हर्क साम्पाङज्यूसँग होइन, श्रम संस्कृति पार्टी यिनीहरूले चाहिँ नि बाइपास गरेर जाँदाखेरि त त्यहाँको जनताले त्यसरी जबरजस्ती मान्छ त, मान्दैन नि त। त्यस कारणले परिणाम गलत आउन सक्छ भन्ने कारण यो हो क्या। त्यही भएर हतारमा गरेको निर्णयले होइन फुर्सदमा पछुताउनु पर्ने अवस्था आएको जस्तो देख्छु क्या म चाहिँ।
अब त्यो ठ्याक्कै अहिले भानुचोकमै फेरि बसहरू थुप्रिएका छन्, त्यहीँबाट बसहरू सञ्चालन भइरहेका छन् भनेर कुरो आइरहँदाखेरि त्यो नयाँ अस्ति उद्घाटन गरेको बस पार्क चाहिँ धरान भानुचोकबाट कति किलोमिटर टाढो कहाँ पर्छ त्यो?
त्यो लगभग तपाईँको मलाई लाग्छ त्यो 2 किलोमिटर, 2-2.5 किलोमिटर होला, ठ्याक्कै एक्ज्याक्ट थाहा भएन। तपाईँको 3 कुने 3 किलोमिटर हो तल होइन, भनेपछि लगभग 2 किलोमिटर हाराहारीमा होला त्यो जस्तो लाग्छ मलाई भानुचोकबाट। अब त्यो तल ओह्रालो पर्छ, तल जानु पऱ्यो होइन। अब अहिले त त्यहाँ त मान्छे बसहरू त के गर्छन्, यसो पुगेर आउने मात्रै गरिरहेको छ अरे क्या, यसो रमाइलो यसो भिजिट गरेर मात्रै क्या होइन।
ए
त्यो त्यस्तो अवस्थाको लागि त्यो बस पार्क खोल्या होइन क्या खासमा। तर यहाँ अलिकति फरक भयो, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अब पटक पटक भनिराखेकै छौँ।
किन के त्यो चाहिँ त्यहाँ कस्टमरहरू होइन त्यो बस पार्क गरेर नचढ्ने हो कि के के समस्या भयो त त्यहाँ चाहिँ त्यो यातायात व्यवसायीहरूलाई चाहिँ?
त्यही त भने नि, व्यवसायीहरूसँग समन्वय गर्नु पर्दैन त मजाले।
ए समन्वय नभएर।
अनि समन्वय भयो भने सबै व्यवसायीहरूले आफ्नो गाडीहरूदेखि लिएर सबै होइन, पहाडमा जाने गाडीहरू सबै त्यहीँनिर तपाईँको तल होइन राखिदियो र त्यहीँनिर तपाईँको चाहिँ नि मान्छे चढाउने ओह्राल्ने काम गऱ्यो भने पो त्यहाँ चल्ने हो त। अनि त्यो चाहिँ नगर्ने अनि तपाईँको खालि उद्घाटन मात्रै गरिदिएर त भएन नि त। अनि मान्छेलाई त्यो भएको हो क्या खासमा चाहिँ, त्यसो भएकोले
हो हो। अनि कतिपयले चाहिँ तपाईँको यो उद्घाटन कार्यक्रममा माननीय हर्क साम्पाङलाई नबोलाएको कारणले पनि कतिपय यातायात मजदुर व्यवसायीहरूले चाहिँ यो बस पार्कबाट सञ्चालन नगरेको भन्ने कुरोमा हल्ला चाहिँ आएको थियो। त्यो हल्ला मात्रै हो क्या होइन?
होइन, वास्तविकता त्यसमा वास्तविकता पनि छ क्या। किनभने जनताको सेन्टिमेन्टल भन्छ, जनताको भावना मर्म आवश्यक एकातिर छ, अर्कोतिर गऱ्यो भने विकासले अपनत्व लिँदैन। पहिला पहिला विकास गर्नु मात्रै ठुलो भएन, जनता त्यो विकासप्रति कतिको अपनत्व लिन्छन् जनताले, आफ्नोपन कतिको छ उहाँहरूले, आफ्नो त्यसलाई चाहिँ नि कतिको मानेर चाहिँ उहाँहरूले चाहिँ त्यसलाई होइन ग्रहण गर्छ भन्ने कुरा हो क्या। अनि त्यो कुराले ग्रहण गरेन भनेदेखि त समस्या भइहाल्छ नि। त्यही भएको क्या अहिले आएर नि। किन भन्दाखेरि सुरुमा चाहिँ त्यहाँनिर धेरै कुराहरू हर्क साम्पाङज्यूले गर्नु, अब हर्क साम्पाङज्यूले गरेको भए तुरुन्तै यदि उहाँ चाहिँ त्यो हुनुभएको देखि यति मजाले कार्यान्वयन गर्थ्यो होइन। कार्यान्वयन गर्ने पक्षको एउटा जुन हुन्छ नि, एउटा स्पिरिट हुन्छ नि, त्यो पनि हुनुपर्छ क्या मान्छेको नि।
हो हो हो।
गर्छु मात्रै भनेर नि हुँदैन नि, जनताले पत्याइदिएन भने त केही पो हुँदैन त फेरि। जस्तो अब हामीलाई धेरैले भन्छ नि त होइन, अहिले राज्यको ढुकुटीमा 10,000 भन्दा बेसी, अब तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, एकचोटि त्यो खोज अनुसन्धान गर्नुहोस्, तपाईँहरूलाई मेरो अनुरोध छ। अहिले स्वर्णिम वाग्लेले चाहिँ 10,000 भन्दा माथि सहयोग गर्नेहरूलाई चाहिँ तपाईँको चाहिँ नि के अरे त्यो सम्मान पत्र गरेर चाहिँ होइन, स्वर्णिम वाग्लेको हस्ताक्षर गरिसहितको प्रमाणपत्र दिने भनेर चाहिँ अहिले खाता खोलेर क्युआर थापेको छ सरकारले।
हो हो।
अब त्यहाँ कति पैसा आयो त, अब कति आयो कति जम्मा भयो त भनेर तपाईँहरूले हेर्नु पऱ्यो क्या।
हिसाब किताब छैन।
भाइ 1 रुपियाँ जम्मा अहिलेसम्म एकजनाले पनि जम्मा गरेको छैन कि। त हर्क साम्पाङले त एउटा केही गर्छु भन्ने बित्तिकै तपाईँको हजारौँ लाखौँबाट करोडौँ दिइसक्यो पैसा हेर्नुहोस्। भनेपछि जनताले त्यो कार्यान्वयन गर्ने र निष्पक्षता र त्यसमा चाहिँ तपाईँको जनताले अपनत्व हुने खालको पारदर्शिता देखाउँछ कि देखाउँदैन भन्ने कुरा हो नि त।
पारदर्शिता।
होइन, त्यो प्रश्न त फेरि तपाईँहरूलाई पनि फर्केला नि त, त्यो पारदर्शिताका कुरामा चाहिँ।
पारदर्शिता अनि हामीहरूको मेन मूल सिद्धान्त नै पारदर्शिता हो। हेर्नुहोस्, कुन चाहिँ प्रोजेक्ट सुन्नु न, कुन चाहिँ होइन, कुन चाहिँ प्रोजेक्ट
होइन, तपाईँहरूले पनि क्युआर चाहिँ थाप्नु भएको छ, अनि क्युआर थापिसके पछाडि त्यहाँनिर जनताले आफै हेर्न सक्ने त्यो कुनै टेक्नोलोजी त छैन। अनि तपाईँले सार्वजनिक गरे मात्रै अथवा तपाईँले भने मात्रै त सार्वजनिक हुने कुरो हो।
सबैको सुन्नुहोस् न, सबैजनाको शिलालेखमा नाम छ पहिला नम्बर वानमा। हरेक प्रोजेक्टहरू सफल गर्दै गर्दा हामीले त प्रोजेक्टहरूको त हरेक एङ्गलको प्रोजेक्ट गरेका छौँ नि त। जस्तै कोकाको प्रोजेक्ट पहिलो र दोस्रो सकियो, तपाईँको चाहिँ नि धन्यवाद ट्याङ्की बनायो होइन, श्रमदान ट्याङ्की बनियो, एसडिएस रक गार्डन, श्रमदान संस्कृति पार्कका विभिन्न पार्ट्सहरू जस्तै तपाईँको चाहिँ गोर्खा चौतारी होइन, एसएनएस गार्डन होइन, तपाईँको चाहिँ नि तपाईँको यता एसडिबी रोज गार्डन, तपाईँको यता तपाईँको आराधरान पार्क होइन, लगायतका हाम्रो चाहिँ विभिन्न कामहरू जति भए अहिले जस्तो ज्येष्ठ नागरिक पार्क बन्दै गर्दाखेरि हरेक ठाउँमा हामीले त उहाँहरूको तपाईँको चाहिँ नि काम सकेपछि त हिसाब किताब देखाएर मजाले प्रश्न राखेर उहाँहरूको आफन्तको उहाँहरूको पितृहरूको नाम समेत हामीले त शिलालेखीकरण पो गरेका छौँ त।
जस्तै शिलालेखको कुरा आयो कि अब मैले पनि यो आजसम्म मैले आधिकारिक रूपमा थाहा पाएको छुइनँ क्या, यो मेरो यो कमजोरी पनि होला। पहिला जस्तै शिलालेखमा नाम लेख्ने के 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 दाताहरूको सबै नाम लेख्ने भनिएको थियो होइन, पछिबाटसम्म किन लेखिएन भन्ने गुनासो आइरहेको थियो। अहिले चाहिँ शिलालेखमा नाम लेखिसक्यो?
होइन, सबैको शिलालेखमा नाम लेख्नु।
कहाँ कहाँ शिलालेख लेखेर कहाँ राखिएको छ?
शिलालेख जुन ठाउँमा तपाईँको प्रोजेक्ट छ नि त्यो छ। अब कोकाको पहिलो र दोस्रोको कुरा छ नि, अब सुन्नुहोस्, अब कोकाको पहिलो र दोस्रोको लगभग हामीले 15 लाख बराबरीको तपाईँको चाहिँ कति हजारजनाको, करिब 10,000 जनाको हुन लाग्यो होला।
कहाँ छ त्यो चाहिँ नाम
त्यो शिलालेख बनाएर यति धेरै राखेका छौँ हामीले अब एउटा ठाउँमै।
ए त्यो शिलालेख लेख्दै राखिएको छ, त्यो राखिसकेको छैन होइन?
हो, त्यो चाहिँ कोकाको मात्रै हो, अरूको सबैको छ होइन।
ए
अब जस्तो सुम्निमा पारुहाङको जहाँ निर्माण हुन्छ त्यहीँनिर हुन्छ। हेर्नुहोस्, अब निर्माणै भएको छैन, कहाँ सकेर त राख्ने त।
त्यो चाहिँ किन ढिलो जस्तै शिलालेखहरू होइन? को को आएको त निर्माण भयो त।
कोकाको यस्तो छ, अब सबै लेखिसकेको छ लगभग होइन। हामीलाई चाहिँ अब के भन्दा हाम्रो स्थानीय सरकार नभएपछि हामीले कहाँ राख्नु दिने, कुन ठाउँमा राख्ने भन्ने कुराको ठाउँ हेर्दै हुनुहुन्छ।
ए
अब यो चाँडै हामी त्यो चाहिँ तपाईँको कहीँनिर एउटा व्यवस्थापन गरेर होइन सबै राख्ने हो। एक एक सबैजनाको राखेको छ क्या त्यहाँ तपाईँको, बुझ्नु भएन। 5,000 भन्दा माथि सहयोग गर्ने सहयोगी दाताहरूलाई कोकाको पानी जुन सहयोग गरेको छ नि उहाँहरूको सबैको शिलालेख राखेको छ क्या।
ए
त्यसरी राखेर छ क्या, हरेक मान्छेको सहयोगी दाताहरूको वाचन गरेर सुनाएको छ।
अनि त्यो त्यति धेरै शिलालेखहरू राख्न ठाउँ पनि त ठुलै चाहियो, स्पेस होइन?
त्यही हो, धन्यवाद पार्क नै बनाउँदैछौँ त हामीले, कोकाको धन्यवाद पार्क नै बनिँदैछ।
ए
त्यहाँ तपाईँको शिलालेख नै शिलालेखको फेरि बडा चारैतिर बडा अचम्मको हुन्छ होइन।
चारैतिर
अनि अर्को
त्यहाँ जानेले नाम पढ्दै हेर्दै नाम पढ्दै कसले कति सहयोग गर्यो भने एक प्रकारको त्यो पनि हबै भन्छ होइन?
पछि जस इतिहास बन्छ नि त त्यो होइन। हाम्रो नेपालीहरूले यस्तो यस्तो ठाउँबाट यति 43 किलोमिटरबाट 98 दिनमा पानी ल्याउनका लागि होइन कसले कस्ता खालका आर्थिक योगदानहरू गरेका थिएन, कति कसले कस्ता खालका श्रमदान योगदान, फेरि श्रमदानहरूको श्रमदाताको पनि नाम पो छ त्यहाँ, श्रमदाताहरूको पनि राखिदिँदैछौँ क्या हामीले है।
ए
अनि त्यहाँबाट त्यसरी राखेर हामीले त्यो पार्क बनाउने हाम्रो परिकल्पना छ। अब शिलालेखहरू तयारी भइसकेको छ होइन।
त्यो शिलालेख चाहिँ कहाँ लेखिँदैछ, कहाँ तयारी गरिँदैछ, कुन ठाउँमा?
अनि त्यो धरान तपाईँको चाहिँ नि के अरे धरान मूर्ति योमा लेखिएको छ क्या तपाईँको शिलालेख, धरान शिलालेखको हाम्रो चाहिँ नि उमा चाहिँ शिलालेख तयारी भइसकेको छ।
ए लेख्दै थन्काइँदै लेख्दै थन्काउँदै गर्दैछ।
त्यो त यति धेरै राखेको छ, हो
अब उपयुक्त ठाउँ पाएपछि त्यसलाई त्यहाँ राखिन्छ।
ठाउँ पाए चाहिँ हामीले मजाले राखिन्छ, यति मजाले राख्छौँ होइन। आउने पुस्तौँ पुस्तासम्मले पनि आहा हाम्रो बाबुबाजेहरूले यस्तो प्रोजेक्ट सफल पार्नु भएको थिएछ, त्यो प्रोजेक्ट सफल पार्दै गर्दा हाम्रा चाहिँ नि पुर्खाहरूले यसरी सहयोग गरेको थिएछ भनेर त्यो हामी योगदान त्यहाँ कदर गर्छौँ। त्यो 1000% तपाईँहरू ग्यारेन्टी, म ग्यारेन्टी लिन्छु क्या, 1000% तपाईँको त्यो शिलालेख हामीहरू राखेर होइन गर्छौँ।
ए
र दोस्रो कुरो तपाईँलाई अर्को कुरो के छ भन्दाखेरि जस्तो अहिले चाहिँ हामीले डिजिटल शिलालेख पनि सुरु गरेका छौँ फेरि। जस्तो अहिले अब तपाईँको डिजिटल शिलालेख चाहिँ कस्तो हुन्छ भने जस्तो अहिले एसडिएस र के अरे ज्येष्ठ नागरिक पार्क अहिले अब नयाँ बन्दै गरेको, पुरानोहरूको अब पुरानो सकियो होइन, नयाँको कस्तो गरिदिन्छ भन्दाखेरि डिजिटल शिलालेख पनि बन्छ। अब डिजिटल शिलालेख भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ जस्तै अब तपाईँको दार्चुलामा हामीले दुमलिङमा पुल बनायौँ, पुलमा सहयोग गर्ने सहयोगी दाताहरूको नामावली तपाईँले अब त्यहीँ गएर हेर्नु पर्दैन क्या, तपाईँले चाहिँ नि आफ्नो नेटमा नाम खोजेर हेर्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ।
ए त्यो जस्तै दार्चुला झोलुङ्गे पुलको सहयोगदाताहरूको पनि शिलालेख राखियो त?
त्यो शिलालेख भनेपछि त त्यो चाहिँ डिजिटल शिलालेख हुन्छ होइन।
त्यहाँ चाहिँ त्यो भौतिक रूपमा त्यहाँ राखिँदैन।
त्यहाँ चाहिँ तपाईँको हाम्रो त्यहाँ चाहिँ कस्तो बनाएको छ भन्दाखेरि तपाईँको चाहिँ त्यो निर्माण समिति होइन, यसरी श्रमदानको हाम्रो हर्कराज राईको नेतृत्वमा यसरी होइन यो निर्माण गरियो, यसरी सहयोगी श्रमदाताहरूले भन्छ। अब को कोले सहयोग गर्यो भनेर गर्नको लागि चाहिँ त्यहाँ पुगिरहनु परेन। अब त्यो दुम्लिङ भन्ने ठाउँमा गएर त्यहाँ शिलालेखमा मेरो नाम खोजिरहनु पर्दैन। तपाईँले मोबाइलमै तपाईँले चाहिँ नि होइन तपाईँको दुम्लिङको होइन त्यो तपाईँको चाहिँ नि दार्चुलाको त्यो झोलुङ्गे पुल निर्माण भएको ठाउँमा मैले गरेको कन्ट्रिब्युसनको सहयोग छ कि छैन भनेर सबैले मोबाइलबाट हेर्नु पाउँछ र अरूले पनि तपाईँको चाहिँ नि देख्छ क्या त्यहाँ को कोले गरेछ भने त्यस्तो।
ओके। अब जस्तै अहिले धरानमा बजेट आउन सकेको छैन, हुन त धेरैवटा अहिले स्थानीय तहहरूले बजेट ल्याएको छैन होइन, त्यसमा पनि धरानमा पनि अहिलेसम्म बजेट आउन सकेको छैन। असार 10 सम्म हो क्यारे होइन, आइसक्नु पर्थ्यो क्यारे, अब असार त पनि सकिन लाग्यो। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ, कसरी बुझ्नुभएको छ? तपाईँ धरानको एक स्थानीय नेता पनि हुनुहुन्छ होइन, त्यो कारणले मैले सोधेँ।
होइन, यो खालको पुरानो जुन चक्रव्यूह छ नि त्यसलाई चाहिँ अब हाम्रो अध्यक्षज्यूले पनि निकै रसाकसी गरेर चिर्या हो। हेर्नुहोस्, उहाँले त अन्तिममा कस्तोसम्म पनि गर्नुभएको भने यदि ठिक छ अब तपाईँहरू आउनु न गर्नु न भने अब मैले तोक आदेशबाटै भने म गर्छु भन्नुभएको उहाँले चाहिँ।
तोकादेश।
किन भन्दाखेरि त्यहाँ अब एकजना निर्वाचित मेयर, अरू सबै तपाईँको चाहिँ नि पार्टीको।
ए
अब अहिलेको हाम्रो चाहिँ नि निवर्तमान कावा मेयर छ नि कार्यवाहक, उहाँको पनि हालत त्यस्तै हो। फेरि एउटा
निवर्तमान होइन, वर्तमान कार्यभार।
यस अहिलेको वर्तमान कार्यवाहकको पनि अवस्था त्यस्तै छ। किन भन्दाखेरि एउटा वडा अध्यक्ष थियो, त्यो पनि राजीनामा दिएर हाम्रो चाहिँ नि अध्यक्षज्यूसँग भिड्छु भनेर होइन भिडिहाल्नुभयो।
त्यो पनि गइहाल्नु भयो। ए
अब के हो त भन्दाखेरि त्यहाँ पनि अब
माओवादी केन्द्रबाट उहाँ एकजना मात्रै, अरू अरू के अरे एमाले काङ्ग्रेसको
एकजना मात्रै, अनि एमाले काङ्ग्रेस, अब एमाले काङ्ग्रेसको त तपाईँ हामीले भनिरहनै पर्दैन होइन।
न्यु खोजिरहन्छ।
ए उहाँहरूको त्यो कुरै गरेर साध्य नै छैन। अबको स्थानीय तहमा भोट पाउनेवाला छैन हेर्नुहोस्। किन भन्दाखेरि अब राम्रो काम गर्नै हुँदैन त्यहाँ उनीहरूको पार्टीमा, किन त्यस्तो गर्दो रहेछ भनेर मलाई पनि धेरै पहिला चाहिँ कौतूहलता थियो कि यो कस्तो हुँदो रहेछ भने यो पुरानो पार्टी हुँदै हुँदै गएपछि अब 40 50 60 वर्ष भएपछि के हुँदो रहेछ भने 40-50 वर्षदेखि नै जुङ्गा फुलाएर कपाल फुलाएर चाहिँ सेतै बनाएर पालो पर्खिरहेको हुँदो रहेछ। अनि के गर्दो रहेछ भने यसले राम्रो काम गर्यो भने भोलि मेरो पालो आउँदैन भनेर नि जबरजस्ती पार्टीले पनि काम गर्नु नदिँदो रहेछ क्या। तिनीहरूको चलनै त्यस्तो क्या।
ए
फेरि यसलाई पपुलर भयो नि त होइन, अब पपुलर भयो यसले राम्रो काम गरेर देखाइदियो त वाह वाह जनताको हुन्छ, भोलि गएर त अनि मेरो त टिकटै पाउने चान्स हुँदैन, यसले त भोलि गएर स्वतन्त्रै उठेर पनि फेरि जित्न सक्छ भनेर कि के हो होइन, पार्टीले नै त्यहाँ काम गर्नु दिँदैन क्या उनीहरूको। त्यही भएर यो हरेक चिज हरेक समय कालखण्डमा केही चिज गरिहाल्यो भने गरिहाल्यो। हेर्नुहोस्, जस्तो अहिलेको अब तपाईँको रासपा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको म यसो विचार गर्छु हेर्छु, अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले गरिहाल्यो भने गरिहाल्यो, अब गरेन भने त सिद्धियो हेर्नुहोस्।
पार्टी सिद्धियो।
अनि कहाँ धेरै जनताले त पटक पटक विश्वास गर्दैन एकातिर। दोस्रो कुरो पार्टीको आन्तरिक कोलाहलले नै खतम पारिदिन्छ क्या। तपाईँको चाहिँ नि प्रतिस्पर्धा गर्नलाई तपाईँको प्रतिपक्ष पार्टी नै चाहिँदैन नि, आन्तरिक कोलाहलमै तपाईँको धराशयी बनाइदिइहाल्छ नि त। मान्छेको बानी के हुन्छ भने एउटै परिवार पनि छुटेर कहिलेकाहीँ कहिलेकाहीँ भेट भयो भने होइन, एउटै दाजुभाइ पनि कहिलेकाहीँ कहिले भेट भने बडो पाहुना जस्तो सम्मान हुन्छ। एउटै ठाउँमा बस्न थाल्यो भने ठुङ्गाठुङ गर्न थाल्यो जस्तै तपाईँको के हुन्छ भन्दाखेरि पार्टी पनि लामो समयसम्म त्यो दीर्घकालीन अब त्यो लङ लास्टिङ भएर जाने कुरा हुँदैन क्या, सधैँभरि हुँदैन क्या, संसारमा त्यस्तो काहीँ छैन क्या। र यो एउटा चाहिँ के हो त भन्दा नेपालमा हुन्छ भन्ने कुरा छैन। यी अब कम्युनिस्टहरू फुटे, माओवादीहरू अहिले फेरि माओवादीसँग अहिले के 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 मिल्ने भनेर चाहिँ होइन भन्छ, त्यो कहाँ मिल्छ? त्यो नेता एकछिन त्यो माथि टाउकोमा हुँदैन, टाउको एकछिन तपाईँको चाहिँ नि मिले जस्तो मात्रै, मुनि त मिलाउनै सक्दै सक्दैन क्या अन्तिममा गएर। किन भन्दाखेरि कार्यकर्ताहरू त सबै मिल्दैन नि त, अनि उसले उसको पनि दावेदार हुन्छ, अर्को पनि दावेदार हुन्छ नि, ती परिहाल्छ नि फेरि। त्यो त विकास गर्ने योजनै हुँदैन बरु। त्यो भएर अब जति काम गर्ने यी नयाँहरूले गर्ने हो गरिहाल्छ होइन। अब यिनीहरूले गर्न सकेन, अब इभन हामीले पनि हामीलाई चान्स दिएर हामीले पनि गर्न सकेन भने सकेन सकेन क्या, सकिएन क्या, अर्को आउँछ क्या फेरि त्यहाँबाट।
होइन, जस्तै तपाईँले अहिले भर्खरै भन्नुभयो यो गुटबन्दीको कुरा गर्नुभयो होइन, साँच्चीकै भन्नुपर्दाखेरि बाहिरका शत्रुहरूसँग लड्न सजिलो हुन्छ, तर भित्र होइन आफ्नै घरभित्रका शत्रुहरूसँग लड्न गाह्रो हुन्छ के। किनभने बाहिरका ठुला ठुला परिवर्तनका गफ छाँटेर हिँड्ने श्रीमान घरमा पुग्दा श्रीमतीसँग लुरुक्क पर्नुपर्ने अवस्था आउँछ होइन। किनभने अब आफ्नो घरभित्र बलियो मजबुत छ भने न बाहिरसँग चाहिँ डटेर लड्न सकिन्छ क्या। घरभित्रै कमजोर भइन्छ भने, जस्तै गुट उपगुट राखेर कमजोर भइन्छ भने बाहिरसँग लड्न सकिँदैन। यो चाहिँ तपाईँहरूले देखिरहेको, भोगिरहेको, भइरहेको यथार्थ पनि हो। यसमा तपाईँहरू गुट उपगुट पनि छैन होला सायद श्रम संस्कृतिमा, हुन त कतिले शङ्का गर्छन् होइन।
हाम्रो त्यस्तो गुट उपगुट हुँदैन। हाम्रो अध्यक्षज्यूको पटक पटक आउँछ नि गुट गर्ने, त्यस्तो गर्ने त तुरुन्तै कारवाही भइहाल्छ फेरि। एकदम कडा कडा अभिभावक क्या, बाउ छोराछोरी हुन्छ नि, कडा अभिभावक पनि अलिक चाहिन्छ भन्छ नि घरिघरि छोराछोरीलाई ठिकमा ल्याउनलाई होइन। अनि छोराछोरीले यो भन्दा त्यो, त्यो भन्दा यो, यो ल्याइदे त्यो ल्याइदे, यो होइन त्यो होइन, यसो भएन उसो भएन। आज एउटा छोराले चाहिँ नि मासु खाउँ भन्ला, अर्को छोराले सब्जी खाउँ भन्ला, अर्को छोराले तपाईँको चाहिँ नि के अरे दही खान्छु भन्ला, अर्को के खान्छ भने यो दही मासु के होइन यो खा भनेर अभिभावकले भनिदिएपछि दिएपछि
मिल्दैन, दिएपछि सकियो होइन। फेरि कोही नुन चर्को खाने, कोही नुन मलिलो खाने, कोही स्पाइसी खाने, कोही सादा खाने, कोही झोल हालेको तरकारी खाने, कोही फ्राई खाने होइन।
हो। तर एउटा सिद्धान्त हुन्छ पार्टीको।
त्यही भएर सायद होला क्या तपाईँहरूको पार्टी अध्यक्षले एकल निर्णय फ्याट्टै फेसबुकबाट गर्नुहुन्छ नि। यसमा चाहिँ कतिपयले आलोचना गर्छन्, सुन्नु न म भन्छु होइन,
यस्तो छ होइन, एकल तपाईँलाई मैले यहाँ रोकेँ कि एकल भन्ने कुरा चाहिँ त्यस्तो चाहिँ कहिले पनि त्यो देख्दा त्यस्तो भए पनि त्यस्तो एकलै भन्ने कुरा चाहिँ हुँदैन कि। कुनै पनि कुराहरू हामीहरू गर्दै जाँदाखेरि आन्तरिक छलफल हुन्छ, यो कुरा यस्तो भयो यस्तो भन्ने कुरा आइसकेपछि उहाँले टक्कसँगले डिसिजन गरेर यो चिज चाहिँ ठिक छ भनेर दिने हो क्या।
आन्तरिक छलफल चाहिँ हुन्छ
कुरो
होइन। बाहिरबाट देख्नु चाहिँ त्यस्तो देख्छन्। अनि किनभने बाहिर भन्छन् क्या मान्छेले, केन्द्रीय समिति होला, के अरे बैठक बस्नुपर्ने होला, केन्द्रीय समितिको निर्देशन के अरे निर्णय आउनुपर्ने होला, उहाँले फेसबुकमा लेखिदियो सकियो भन्छन्। तर के छ भने जस्तै पार्टीभित्र यो बैठकमा बैठक बसिरहने निर्णय लिने हो भने त्यहाँनिर त तपाईँले भने जस्तै होइन, सबै मान्छेको एउटै सोच हुँदैन नि होइन। कोही मान्छे कोही आफ्नो फेभरको होला, कोही मान्छे आफ्नो मन परेको होला होइन, आफ्नो फेभरको छैन जोगाउने प्रयासतिर लाग्ला, यो गर्नु हुँदैन भनेर त्यो एक प्रकारको तर्क वितर्कहरू आउँछन् क्या। त्यो तर्क वितर्क आउनुभन्दा बरु तपाईँको किमजोङ स्टाइलले होइन भ्याट्ट एउटा निर्णय गरेपछि सजिलो होइन। किनभने पार्टीको सुरुवातदेखि नै भ्याट्ट एउटा निर्णय एउटाले अध्यक्षले निर्णय गरिसकेपछि अरूले मान्ने गरिसकेपछि बेस पनि बस्यो, त्यो बानी पनि भयो र अरूले पनि ल है अब अध्यक्षले फ्याट्ट फेसबुकबाट कारबाही गरिदिनुहुन्छ भनेर अलिक सतर्क पनि रहने होइन, त्यो पनि होइन।
यस्तो छ। अब कति कुराहरू चाहिँ यस्तो छ, हामीले सबैको त्यो रिपोर्टिङ हुन्छ क्या, हरेक कुराहरूको छलफल पहिला भइसकेको हुन्छ क्या, त्यत्तिकै हुँदैन क्या।
ए
उहाँलाई चाहिँ कसरी पुग्छ त्यसो इन्फर्मेसन? अनि जस्तो उहाँले डिसिजन गर्नुभन्दा अगाडि उहाँलाई चाहिँ कसरी थाहा हुन्छ त सबै कुराहरू?
ए
अनि टिमबाटै जाने होला नि त, टिमबाटै के लाइनबाट जाने होला नि त। ल फलाना ठाउँमा यस्तो समस्या आयो, यो चिज आयो, फलाना यो कुराहरू गऱ्यो भन्ने कुराहरू त आउँछ नि त। ती सबै कुराहरू देखिसकेपछि अनि हाम्रो एउटा पार्टीको विधान छ नि त, त्यो विधानको लाई टेकेर होइन अब चाहिँ यिनले पार्टीमा चाहिँ तपाईँको चाहिँ नि पार्टीको हित विपरीत, पार्टीको तपाईँको भनौँ न सिद्धान्त विपरीत यिनले चाहिँ आफ्नो चाहिँ नि अभिव्यक्ति र आफ्नो चाहिँ नि तपाईँको त्यो देखाउन थाले भनिसकेपछि त त्यहाँबाट पो त्यो प्रोसेस जाने हो त।
नीति सिद्धान्त विपरीत।
त्यो कुरालाई मिट गरेपछि गरिने कुरा हो नि त, नत्र भने त्यतिकै त किन गर्ने कुरा आएन नि त। त्यस कारण सबै कुरा एकैचोटि हुँदैन, सबै कुराहरूको पहिलादेखिकै अनुसन्धान हुन्छ, विभिन्न चिजहरू गर्दै गएपछि बल्ल त्यहाँबाट सुरु हुन्छ कि। त्यस्तो चाहिँ हो। हामीले देख्दाखेरि त्यो उहाँले स्ट्याटसमा लेख्दाखेरि छिटो देख्यो, सूचनाको प्रभावहरू छिटो हुन्छ, किन जानकारी पनि हुन्छ। अब हाम्रो चाहिँ नि अध्यक्षज्यूकोमा अब प्राय अब हाम्रो श्रम संस्कृति पार्टीका शुभचिन्तक समर्थक पदाधिकारीहरूको त लगभग 99% एड हुन्छ, त्यहाँ जोडेको हुन्छ। अनि त्यो उहाँले त्यो लेखिसकेपछि त अनि सर्लक्कै सबै कुरालाई जानकारी पनि भइहाल्यो नि एकैचोटि। त्यस्तो हुने हो क्या, छिटो होइन, हामीलाई छिटो चाहिएको छ नि त कति कुराहरू होइन।
छिटो छिटो।
अब त्यो कता रुलिङ गर्दै गर्दै जाँदाखेरिको एउटा हुन्छ। दोस्रो कुरो पार्टी रिफर्मेसन, हाम्रो विधानहरूको अझ संशोधन गर्ने कामहरू विभिन्न चिजहरू चलायमान हुँदैछ क्या। त्यो कारणले गर्दाखेरि अब नयाँ पार्टी हो, भर्खर 6-7 महिनामा रन हुँदैछ होइन। यसका संशोधित विधानहरू इभन हाम्रो पूर्णता पाएको छैन हो सबै कुरा बुझ्नु होइन।
ए
133 जना हाम्रो चाहिँ तपाईँको सदस्यता हो नि त, त्यसमा तपाईँको पूर्णता पाइसकेको अवस्था छैन अझै।
133मा।
अनि जम्मा 68 जनालाई हामीले अहिले जम्मा जम्मी अहिलेसम्म केन्द्रीय समिति त 68जना, 333जना तपाईँको चाहिँ नि हाम्रो के अरे के अरे ऊ चाहिँ होइन महाधिवेशन होइन, हाम्रो तपाईँको त्यो उयो अझै सकेको छैन होइन, महासभा भन्छ होइन, त्यो चाहिँ तपाईँको अझै सकेकै छैन।
ए
अनि कसरी हुन्छ त त्यहाँ?
ओके। जस्तै अब अहिले चाहिँ कतिपयले के भन्छन् भन्दाखेरि गत चुनावमा तपाईँ झापा क्षेत्र नम्बर 5बाट अहिलेका हालका प्रधानमन्त्री बालेन्द्र शाहसँग प्रतिस्पर्धा गर्नुभएको थियो, तपाईँ तेस्रो स्थानमा आउनुभयो कि चौथो?
तेस्रोमा हो।
तेस्रोमा आउनुभएको थियो होइन। अब कतिपयले चाहिँ के भन्छन् भन्दाखेरि अब फेरि समीर तामाङ त्यही निर्वाचन क्षेत्रबाट उठ्यो भने पहिला जति पनि मत ल्याउँदैन भन्छन् नि, त्यो हो के हो?
यस्तो चाहिँ होइन, त्यो अब त जितिन्छ चाहिँ। अब चाहिँ अब बालेन शाह त्यहाँ जाँदै जाँदैन हेर्नुहोस्। किन जाँदैनन् भन्दाखेरि त्यहाँ भोटै पाउँदैन अब।
किन?
किन भन्दाखेरि हिजो उहाँले जुन कुरालाई तपाईँको वचन दिएको थियो त्यो चिज त त्यहाँ लागू भएन हेर्नुहोस् होइन।
के वचन दिनुभएको थियो उहाँले?
जुन उहाँले जुन खालको त्यहाँ आश्वासन दिएको थियो नि, जस्तो त्यहाँका भूमिहीन सुकुम्बासीहरूको लागि जुन कुराहरू उहाँले राख्नु भएको थियो ती कुराहरू त उहाँले त ठ्याक्कै विपरीत काम गरेको छ हेर्नुहोस्। त्यहाँका विकास, समग्र विकासलाई भन्दा पनि व्यक्तिगत विकासलाई, व्यक्तिगत त्यहाँ त इगो मात्रै साथमा आएको रहेछ भनेर त बुझ्यो नि त जनताले। विकास गर्नका लागि भन्दा पनि यो त केपी ओलीको साग झार्न र इगोको लडाइँ गर्नका लागि मात्रै आएको यिनीहरू। र प्रतिशोधको राजनीतिलाई चाहिँ तपाईँको जनतालाई चाहिँ देखाएर चाहिँ कुनै इस्यु र कुनै तपाईँको चाहिँ विकासको भन्दा पनि केपी ओली चाहिँ गलत हो र यसलाई चाहिँ भोट दिनु हुँदैन, यो चाहिँ हाम्रो लागि चाहिँ एक प्रकारको राक्षसीकरण भइसकेको हो भनेर चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ राक्षसीकरण गरेर आफू चाहिँ देवत्वकरण गरेर चाहिँ होइन भगवान् आफू जस्तो भएर चाहिँ अगाडि बढेको नि त। त्यो कुरालाई चाहिँ अब जनताले चाहिँ अनुमोदन गर्नेवाला छैन। अब अर्को ठाउँमा फेरि अब कहाँ तपाईँको जाने होला अर्कोचोटिमा, त्यस्तो हो क्या। त्यहाँ त पाउँदैन भोट ग्यारेन्टी। अब त त्यो अब अवस्था छैन अब।
जस्तै राजसभाभित्र पनि अघि हामीले गुट उपगुटको कुरा गरेको थियौँ, राजसभाभित्र पार्टीभित्र पनि केही समस्या छन् भन्छन् नि। अहिले बालन गुट र रवि गुट भएका छन् अरे भन्ने हल्ला चाहिँ सुनिन्छ होइन, त्यो के हो, केही बुझ्नु भएको छ?
होइन, म अब अरूको त्यस्तो खासै मलाई त्यो ध्यान पनि दिनु मन लाग्दैन। हाम्रै काम गरेर हामीहरू आफ्नै बनाएर भ्याइ नभ्याइ छु होइन, हो कि हो भने यति धेरै हाम्रो जनताहरू जोडिन, आम नागरिकहरू जोड्नु खोजिरहनु भएको छ, उहाँहरूलाई नै समेट्नका लागि समस्या भइरहेछ आफूलाई। अब त्यो अरूको गुटको के के गर्छ त्यो गरिरहेको छ, हामीलाई मतलब भएन। म चाहिँ
जस्तै अहिलेको सरकारले होइन अलिकति कडा आलोचना गर्नै नहुने, बोल्नै नहुने, त्यसमा चाहिँ तपाईँको पक्राउ गरिहाल्नुपर्ने होइन। अस्ति एकजना प्रधानमन्त्रीको विरुद्धमा एकजनाले बोलेको थिए, के के बोलेको थिए होइन, त्यसलाई पनि अहिले पूर्वपक्षको लागि जेल चलान गर्यो अरे भन्ने समाचार आइरहेको छ। फेरि तपाईँको अहिले एकजना नेपाल प्रहरीकै डिएसपी नै हो जस्तो लाग्छ मलाई, उहाँले हामी चाहिँ कसैको प्रहरी होइन, हामी बालेनको प्रहरी होइन, हामी चाहिँ नि अर्को प्रधानमन्त्री आउँछ उहाँको प्रहरी होइन होइन। हिजो चाहिँ नि केपी ओली प्रधानमन्त्री हुँदा उहाँको पनि प्रहरी थिएनौँ हामी, शेरबहादुर हुँदा पनि उहाँको प्रहरी थिएनौँ हामी होइन। के अरे पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँको पनि प्रधानमन्त्री थिएनौँ हामी होइन। हामी कुनै कसैको प्रहरी होइनौँ, हामी बालेनको पनि प्रहरी होइनौँ। हिजो केपी ओलीलाई समाते पनि नेपाल प्रहरी नै थियो भनेर अभिव्यक्ति दिँदाखेरि उहाँलाई अहिले अनुसन्धान गर्ने भनेर चाहिँ समाचार आइरहेको छ होइन। अब के लाग्छ तपाईँलाई, के साँच्चीकै कुनै पनि प्रधानमन्त्री बालेन प्रधानमन्त्री भएको कारणले बालेनको मात्रै होइन, भोलि तपाईँको रवि प्रधानमन्त्री बन्ला, रविको के अरे रविको प्रहरी भनिदिने, आज बालेन हुँदा बालेनको प्रहरी भनिदिने, फेरि कुनै समय तपाईँको हर्क साम्पाङ प्रधानमन्त्री बन्ला, हर्क साम्पाङको प्रहरी भनिदिने होइन, फेरि तपाईँको केपी ओली प्रधानमन्त्री बन्यो भने केपी ओलीको पुलिस भनिदिने होइन, कुनै पनि तपाईँ गगन थापा बन्दा गगन थापाको प्रहरी भनिदिने। यो हो र प्रहरी त नेपालको हो नि, होइन, राष्ट्रको प्रहरी हो नि, यो किन अनुसन्धान गर्नुपर्ने?
अब यो यस्तो छ क्या, म बालेनको सिपाही हुँ भन्दै एकजनाले चुनावमा लडेको मलाई याद आयो क्या।
ए
त्यसो भनिदिनु पर्ने होला एउटा कुरो।
ए
दोस्रो कुरो, म तपाईँहरूलाई एउटा नजिर के एउटा चाहिँ स्थापित गर्नु खोज्दैछ भने प्रधानमन्त्रीको विरोध गर्ने बित्तिकै यसरी जेल गइन्छ भने नि आधीभन्दा बेसी रासोपाको कार्यकर्ता अब जेल चलान गइन्छ।
ए
हेर्नुहोस् कसरी हुन्छ त भन्दाखेरि चाहिँ हिजो प्रधानमन्त्री केपी ओली हुँदाखेरि, शेरबहादुर हुँदाखेरि, प्रचण्ड हुँदाखेरि चाहिँ कस्तोसम्म चाहिँ गाली गलोज गरेको छ त रासोपाका समर्थकले। त्यो कुरालाई पनि त अब उठाउनु पर्ने होला नि त, त्यो त पक्कै पनि उठ्छ होला। त्यसरी उठ्दै जाँदाखेरि चाहिँ अब आउने दिनमा चाहिँ उहाँहरूले चाहिँ के जवाब दिन्छ, र के तरिकाले चाहिँ उहाँले चाहिँ त्यो तपाईँको चाहिँ नि न्याय गर्छ त्यो हेर्न बाँकी छ। अब दोस्रो कुरो म के भन्न चाहन्छु भने हिजो हाम्रा अध्यक्षज्यूलाई मार्छु काट्छु तँलाई घरमै जलाउँछु भन्ने समेतलाई परिवार समेत जलाउँछु भन्नेलाई त केही पनि भएन नि त। तर उहाँको त त्यति बोलेकै भरमा भयो। भनेपछि एउटा नेपाल प्रहरीले कि त अब बालेन प्रहरी भनेर लेख्नु पऱ्यो नि त। नेपाल सरकार नेपाल प्रहरी लेखेको छ, नेपाल प्रहरी भन्न नमिल्ने। उहाँले के अरे बालेन शाहको मात्रै भनेको छ र म केपी ओलीको पनि होइन, कसैको पनि हुनु हुँदैन भन्ने कुरा हो। र श्रम संस्कृति पार्टीको स्पिरिट नै के छ भन्दाखेरि नेपाल प्रहरी सेना सबैको राज्यको हुनुपर्छ, कुनै व्यक्तिको कुनै दलको अमुक दलको चाहिँ हुनु हुँदैन भनेर हामीले पटक पटक आवाज उठाइरहेका छौँ। त्यो कुरालाई एउटा चाहिँ नि तपाईँको डिएसपी के चौधरी भन्नुभयो, उहाँले उठाइदिनु भयो होइन। अब त्यो चाहिँ भएदेखि चाहिँ चाप्लुसी गर्ने, अँ हो भन्दै नमस्कार गर्ने होइन, त्यो चाप्लुसी बातलाई चाहिँ तपाईँको चाहिँ नि प्रायोरिटी दिने यो चाहिँ यो देखिन्छ क्या। त्यो
जस्तै अब नेपाल प्रहरी, कर्मचारी, सेना होइन, सशस्त्र यी लगायत चाहिँ तपाईँको स्वतन्त्र हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, सबैको साझा हुनु पर्यो।
साझा हुनु पर्यो। त्यही कुरालाई चाहिँ तपाईँको भन्दाखेरि चाहिँ के को आपत्ति गर्नुपर्ने छ? त्यस कारणले गर्दाखेरि जुन प्रकारको विभागीय कारवाहीको कुराहरू सुन्दैछु मैले होइन, यो एकदम गलत छ। हेर्नुहोस्, भोलि गएर चाहिँ नेपाल एउटा प्रहरीको एउटा चाहिँ नि सान नेपाल प्रहरीले होइन, भोलि गएर हिजो केपी ओलीको चाहिँ नि तपाईँको चाहिँ नि लाई होइन, शेरबहादुर देउवालाई होइन, हिजोको समयमा तपाईँको चाहिँ नि कुन अवस्थामा पुऱ्यायो त जनताले, त्यो कुरालाई हामीले भुल्नु भएन नि त। यो नेपाल प्रहरीले भोलि गएर रक्षा गर्न चाह्यो भने हुने हो, नत्र भनेदेखि त गर्न चाहेन भने त फेरि त्यही हो फेरि। त्यस कारणले गर्दाखेरि सरकारले बेलामा सुध्रियोस्, यस्ता खालका होइन तपाईँको चाहिँ नि दुष्प्रयास नगरोस् भन्छु म चाहिँ यो खालको काम चाहिँ।
हस्, उपमहासचिव यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।